यहाँनिर हङकङका अध्यक्ष श्री शान्ति गुरुङजीलाई हात अगाडि उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। अगला पुरस्कार सेवा समितिका सल्लाहकार श्री मणिप्रसाद गुरुङ सेवाराजीबाट अहिले हाम्रा प्रेसरज्यूबाट
धन्यवाद श्री भूषण गुरुङ।
संयोग भन्नुपर्छ। राजकाजी गुरुङज्यूलाई आज हामीले स्टेजमा आएर सम्मान गर्न पायौँ र यो अवसर हामीलाई तपाईँ अकलादेवी समाजले दिनुभयो, यसमा हामी अति गर्वित छौँ र तपाईँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस सम्मान कार्यक्रममा उहाँहरूले सभासद राजकाजी गुरुङज्यूले सिङ्गो स्याङ्जाबाट मलाई एकजना मात्रै यस ठाउँमा उपस्थित भएको महसुस नगर्नुहोस्, किनभने हङकङ हो, समयको परिस्थिति त्यस्तै छ र हाम्रो चाहना थियो सिङ्गो स्याङ्जावासीले तपाईँलाई सम्मान गर्ने, तर हामीले एउटा समयको अभावले गर्न सकेनौँ र पनि हामी सिङ्गो स्याङ्जावासीले तपाईँलाई सम्मान गर्न गएको छौँ। यो सम्मान सानो भए पनि तपाईँले ठुलै सम्झेर जानुहोला भन्ने म आशा गर्दछु र हाम्रो मन्त्री ज्योति गुरुङलाई पनि यो समाचार पनि पुर्याइदिनु हुनेछ भन्ने मलाई आशा राख्दछु कि किनभने हामीले सिङ्गो स्याङ्जाले उहाँलाई सम्मान गर्न खोजेको हो, तर समयले गर्दा हामीले सम्मान गर्न पाएनौँ। सभासद राजकाजी गुरुङको बारेमा मैले एउटा पत्रिकामा पढेको थिएँ, एउटा कुनै टेलिभिजनमा हेरेको थिएँ, तर आज म उहाँसँग बसेर एउटा भलाकुसारी गर्ने समय पायो। म एकदमै खुसी छु। गर्दाखेरि आफ्नो सभासद राजकाजी गुरुङज्यूले आफ्नो जीवनलाई अर्पेर आफ्नो राजनीतिक क्षेत्रको दौडनमा यस ठाउँमा आउनुभएको छ। हामी उहाँलाई चाहिँ उहाँको राजनीतिक क्षेत्र अझै फस्टले जाओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सिलसिलामा हाम्रो सिङ्गो जनसेवा स्याङ्जा जनसेवा समितिले उहाँको कार्यकाल, उहाँको राजनीतिक क्षेत्र अझै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
Good evening, ladies and gentlemen. सर्वप्रथम आज यस सम्मान गर्ने अवसर प्राप्त गरिदिनु भएको अकला देवी गाउँले सेवा समिति सिरेकोटलाई चाहिँ तमु प्ये ल्हु सङ्घले हार्दिक धन्यवाद प्रकट गर्दछ। र आजको यस सम्मान कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्ष महोदय र विश्वमै समृद्धिशाली व्यापारिक केन्द्र हङकङमा नेपालबाट पाल्नुभएका सभासद राजकाजी तमुज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र आज यस सम्मान कार्यक्रमका समाचार सङ्कलन गर्ने उद्देश्यले पाल्नुभएका हाम्रा समाचारदाता अथवा भनौँ भिडियोग्राफी साथीहरू, तमु प्ये ल्हु सङ्घबाट को तर्फबाट धेरै धेरै धन्यवाद। र खास गरी नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी माओवादीको विधानमा पनि तमु प्ये ल्हु सङ्घको पुरोहितहरू घ्याप्री पछि नै हो भनेर उल्लेख गरेको पाउँदाखेरि ज्यादै खुसी लागेको छ। र यस्तै गरी माओवादी पार्टीले पनि आगामी दिनहरूमा तमु प्ये ल्हु सङ्घलाई यस्तै भाइचारा, सहयोग र सपोर्ट गरिदिनु हुन्छ भन्ने मेरो चाहिँ अपेक्षा राख्दछु। यति भन्दै आजको यस मन्तव्य प्रकट चाहिँ म यहाँ नै टुङ्गाउन चाहन्छु।
सडकमा आन्दोलन गर्ने, टेबलमा बसेर सरकारसँग वार्ता गर्ने, विदेश जाने, विदेशमा पनि जुलुस निकाल्ने, फिलिपिन्स जाने, भियतनाम जाने। यो क्रममा मैले के अनुभव गरेँ भन्दाखेरि पुँजीवादी शासन व्यवस्थाभित्र हाम्रो कहिले पनि हित हुँदैन। त्यसमाथि पनि पुँजीवादभित्र पनि बजार अर्थव्यवस्था पनि यस्तो कुरूप अवस्था हो, हेर्दाखेरि कृषि यस्तो एकदम राम्रो हुन्छ तर सबै भ्याइदिन्छ। हङकङ त्यस्तो अर्थ व्यवस्था भएको व्यवस्था हो, जसलाई बजार अर्थव्यवस्था, उदार अर्थव्यवस्था भन्छ। हाम्रै नेपालमा पनि एउटा आर्थिक विधेयक आउँदैछ संसदमा, जसलाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ आकर्षण गर्नको लागि। र म चाहिँ माननीय सभासदज्यूलाई के भन्छु भने हामी सम्पूर्ण मजदुरहरूको तर्फबाट त्यो विधेयकको विरुद्धमा तगडासँग लड्नु होला र नेपालमा त्यो विधेयक कहिले पनि पारित नगर्नु होला भन्ने म आग्रह गर्दै पुनः यहाँलाई धन्यवाद दिँदै यो माइक राख्न चाहन्छु। धन्यवाद।
अकला देवी समाज, अकला देवी गाउँले सेवा समिति सिरसिकोटको आयोजनामा हुन लागिरहेको यो सम्मान कार्यक्रमको सभापति महोदय, अध्यक्षज्यू, अब उपस्थित भएको कारणले अब अनि त्यसपछि स्याङ्जा सेवा समिति जनसेवा समितिका सचिवज्यू, पेरु सङ्घका प्रतिनिधिज्यू, Hong Kong workers union Construction वर्कर्सका अध्यक्षज्यू, जनअधिकार सरोकार समाजका सचिवज्यू, सबै सहभागी इष्टमित्र तथा साथीभाइहरू, सबैलाई यो आजको सम्मान कार्यक्रम गर्नुभएकोमा तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
Construction workers.
र यो हाम्रो चाहिँ यस्तो भेटघाट चाहिँ हुने अवसर जुटिराखोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ अब सौभाग्य नै भन्नुपर्छ, हङकङमा हुन त हाम्रो पालाको कुरा मात्र होइन, यो त जुजुबाजेदेखि लिएर हङकङदेखि लिएर पहिलो दोस्रो विश्वयुद्ध थर्काउँदै हिँडेको गोर्खालीहरू अहिले पनि विश्वमा आफ्नो ढङ्गले पहिचान प्रस्तुत गरिराखेकै छ। र यही सन्दर्भमा हङकङमा पनि आफ्नो पहिचानका साथ, आफ्नो क्षमताका साथ, श्रम र सिपका आधारमा नेपालको पक्षमा बोलिराखेको छ, पसिना बगाइराखेको छ र आफ्नो जीविकोपार्जन गरिराख्नु जसरी भएको छ। तपाईँहरूको बिचमा आएर यसरी कार्यक्रम गर्न पाइन्छ होला भन्ने कुरा त हिजो कल्पना पनि गरिरहेको थिएन, तर आज कल्पना नभएका कुराहरू हुँदो रहेछ। आखिर त्यो त फेरि विचारको कुरा रहेछ, त्यो योजनाको कुरा रहेछ, अनि त्यो प्रतिबद्धताको कुरा रहेछ। मान्छे नथाके पछाडि होइन सगरमाथा चढ्ने कुरा त्यति सजिलो छैन, तर सगरमाथा चढ्ने आँट गरेपछि मान्छेले चढिछाड्दो रहेछ। कसैले एकपटक पनि सक्दैन, कसैले चाहिँ तपाईँ 18औँ पटक पनि चढ्न सक्दो रहेछ। त्यस कारणले यो आखिर दृढताको कुरा रहेछ। त्यस कारणले यो अवसर जसरी प्राप्त भयो यो बहुत खुसीको कुरा हो। मलाई लाग्छ तपाईँहरूले पनि जसरी खुसी व्यक्त गर्नुभएको छ, मलाई पनि भित्रदेखि खुसी लागिराखेको छ र तपाईँहरूको खुसीसँग मेरो खुसी छ भन्ने कुरालाई बुझिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। अब अहिले म धेरै कुराहरू नगरौँ, किनभने हाम्रो गेट टुगेदर पनि भइरहेको छ। अब अहिले धेरै कुरा भाषण साषण छाड्दाखेरि पनि कुरा बिग्रेला, तर कुरा के हो भने फेरि अब त्यसो भनिरहँदाखेरि पनि गर्न पर्ने भयो, अलिकता पनि गर्न पर्ने भयो भने त राजनीतिक हिसाबले आस्थाको दृष्टिकोणले हाम्रो आस्था एउटामा होला नहोला आफ्नो ठाउँमा छ, तर नेपाल अहिले एउटा असाध्यै क्रिटिकल पोजिसनमा छ। अब नेपाल स्वाधीन, समुन्नत र अग्रगामी दिशातिर जान्छ या हिजोकै पुरानो दृष्टिकोणबाट पुरानै अवस्थाबाट गोलचक्करमा मारिरहन्छ भन्ने कुराको ठुलो मतलब एउटा सङ्क्रमणकालीन अवस्थामा छ। र हामीलाई के विश्वास छ भने हामी माओवादी कार्यकर्ताको हैसियतले र नेपाल राष्ट्रलाई अब समुन्नत बनाउन सकिन्छ भन्ने विश्वासको आधारमा हेर्दाखेरि नेपाललाई अब अगाडि बढाउन सकिन्छ भन्ने कुराको हामीलाई विश्वास छ। त दुई तिनवटा कुराले हामीलाई यो विश्वास पैदा भएको छ। नम्बर एक, हामीले के गर्यौँ भने नेपालमा सदियौँदेखि राजतन्त्रको विषयमा चुइक्क बोल्न नसक्ने नेपाली जनतालाई, चाहे त्यो गुरुङ जाति, आदिवासी जनजाति होस् कि महिला होस्, त्यो दलित होस्, त्यो अरू कुनै कुनै क्षेत्रको मान्छे किन नहोस्, सबै मान्छेलाई एक ढिक्का बनाएर राजतन्त्रको अन्तको निम्ति हामी लडाउन सक्यौँ। नम्बर एक, यो सबैभन्दा ठुलो उपलब्धि। त्यसैले हामीले नेपाली राष्ट्रलाई अब एकता बनाउन सकिन्छ भन्ने कुराको यो राम्रो पहिचान हो भन्ने कुरा हामीलाई लाग्छ। नम्बर दुई कुरा के हो भन्नुहुन्छ भने नेपालमा चाहिँ किसान र मजदुर मात्रै होइन, नेपालमा महिला पनि हेपिएको छ, जनजाति पनि हेपिएको छ, दलित पनि हेपिएको छ, तपाईँको चाहिँ अब सेती महाकाली र मधेसी जनता हेपिएको छ। त्यस कारणले अबको नेपाललाई यदि समुन्नत गर्ने हो भने यो हेपिएको मान्छेलाई एउटै बनाउनु पर्छ है, र त्यो एउटै नबनाउँदासम्म अब नेपाल नयाँ नेपाल हुन सम्भव छैन भनेर हामीले जसरी भनेका थियौँ त्यो कुरामा लगभग लगभग सबै पोलिटिसियनहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ। हिजो हामीले, मलाई तपाईँलाई अलिकति यो सेयर गर्नै पर्छ, हिजो 56-57 सालमा हामीले गुरुङ राष्ट्रिय तमु राष्ट्रिय मुक्ति मोर्चा बनाएर तमु राष्ट्रिय मुक्ति मोर्चा मार्फत अब यहाँको गुरुङ राज्य चाहिन्छ है भन्दाखेरि कसैले राज्य विघटन गर्न खोजे भन्थे हामीलाई, कसैले चाहिँ यो हुन नसक्ने कुरा गरे यिनीहरूले भन्थे के। तर अहिले कसैले चाहे पनि नचाहे पनि संविधानमा अब राज्य पुनर्संरचना मार्फत जातीय स्वायत्तता चाहिँ नदिई हुँदैन है भन्ने पोइन्टमा सबैलाई पुर्यायौँ हामीले। यो हाम्रो सफलता। त्यस कारणले अब मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरोको दोस्रो प्रमाण हो यो। तेस्रो प्रमाण कुरा के हो भन्नुहुन्छ भने नेपाल अब भारतीय दादागिरी गर्ने थलो होइन। नेपाल भनेको स्वाधीन राष्ट्र हो र नेपालको विषयमा र नेपाली जनताको विषयमा नेपाली भन्दा बाहेक अरू कसैले डिसिजन गर्न पाउँदैन, कसैले डिसिजन गर्न पाउँदैन, त्यो अधिकार कसैलाई छैन भन्ने विषयमा अब अहिले पछिल्लो कालमा माओवादी अडान र अहिले तपाईँहरूले हेरिरहनु होला, नेटमा हेरिरहनु भएको छ, मेलमा हेरिरहनु, अहिले मैले पनि यहाँ हङकङमा आएपछि हेरेँ, म पनि हुन त अलि अगाडि नै थाहा पाइएको थियो, त्यो रिपोर्ट त आइरहेको थियो, तर आज मात्रै मैले मेलमा अलिक डिटेलली त्यो रिपोर्टहरू पढेँ। रिपोर्ट पढ्दाखेरि मतलब लालकृष्ण आडवाणीहरूले युरोपियनहरूले मार्फत नेपालमा चाहिँ भारतीय मतलब त्यो दबदबा चाहिँ धेरै कमजोर हुँदै गएको कुरा, अमेरिकन एम्बेसडरहरूले अमेरिकामा रिपोर्ट गरेको कुराहरू उनीहरूले स्वीकारेको कुराहरू आइरहेको छ क्या। नम्बर एक। नम्बर दुई कुरा किन पछिल्लो कालमा 6 महिनासम्म प्रधानमन्त्रीको चुनाव हुन सक्ने या नसकेको देश हाम्रो देश हो। त्यो चुनाव प्रधानमन्त्रीको चुनाव पनि प्रधानमन्त्रीको चुनाव पनि गर्न नसक्ने कस्तो संसद होला भनेर सबैले हामीलाई धारे हात पनि लाग्यो, धारे हात पनि लाग्यो, काम नगर्ने निकममा सभासदहरू पनि भने हामीलाई। तर त्यसो होइन, हाम्रो चाहनाले नभएको होइन। त्यो त कुरा के हो भने भारतीय इन्ट्रेस्ट कि एन्टी इन्डियन इन्ट्रेस्ट भन्ने लबिङले त्यहाँ लडाइँ पर्या हो र एन्टी इन्डियन इन्ट्रेस्टले नेपालमा जिती छाड्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने इन्डियन इन्ट्रेस्ट के थियो भने रामचन्द्र पौडेल या विजय कुमार गच्छदार प्रधानमन्त्री बनाउने थियो। हाम्रो इन्ट्रेस्ट के थियो भने सके प्रचण्ड नभए Jhalanath Khanal, anti Indian government. हामीले एन्टी इन्डियन गभर्मेन्ट बनाउन खोजिरहेका थियौँ र त्यो इन्ट्रेस्ट सफल भयो। यसले के देखियो भन्नुहुन्छ भने अब नेपालमा हाम्रो इन्ट्रेस्ट अनुसार अगाडि बढ्छ है, बढाउन सकिन्छ है। त्यति मात्र होइन, अहिले चाहिँ तपाईँको चाहिँ एमाले र हाम्रो बिचमा चाहिँ स्ट्राटेजिकली चाहिँ तपाईँको सहमति भएको छ। त्यसमा संविधानमा के गर्ने, शान्तिमा के गर्ने, सरकारले के गर्ने, भोलि हामीले राष्ट्रलाई कसरी अगाडि बढाउने, मजबुत खालको हाम्रो चाहिँ तपाईँको चाहिँ आन्तरिक सहमति भएको छ। अहिले यहाँ धेरै डिटेल गर्न जरुरी छैन, त्यो सम्भव पनि छैन, तर यति राम्रो तपाईँको चाहिँ एकता हुँदैछ कि त्यो एकतालाई यदि हामीले स्ट्रङली बनाउँदै गयौँ भने नेपालको सन्दर्भमा कसैले पनि अब हल्लाउन सक्ने स्थिति छैन। तर यसमा हामीले काङ्ग्रेसलाई पनि सहभागी बनाउन चाहिरहेको छ। अभाव चाहिँ छैन, तपाईँको पोलिटिकल सेटलमेन्टको अभाव छ भनेको उसले चाहिँ छलफल भयो। दुई तिनवटा कुराहरूमा हाम्रो अलिकति छलफल भयो। हङकङ र चाहिँ अब हामीले त अब म त सभासद पोखराको भएको कारणले अब पोखराको इन्ट्रेस्ट हुने कुरा भयो होइन, फेरि तमुवानको भोलि राजधानी हो त्यो, हेर्नुहोस् तपाईँले बुझ्नु होला, हामी त्यहाँ गुरुङ अब सबै गुरुङहरू छौँ र भोलिको तमुवानको राजधानी हो त्यो पोखरा। त्यस कारणले अहिलेदेखि हामीले चाहिँ अब नेटवर्क चाहिँ विकास गराउनु पर्ने छ कि अब त्यसो भए हामीले चाहिँ नि यहाँको हङकङ र चाहिँ पोखराको नगरपालिकाको बिचमा चाहिँ नि भगिनी सम्बन्धको विकास गरौँ न भन्दाखेरि यो अलिकति राजनीतिक कुरा हो, तपाईँहरूले यता सरकारले सहमति गर्ने र यता आएपछि सम्भव हुन्छ भनेर उसले पनि भन्यो। र उसले के भन्यो भन्दाखेरि पोखरा असाध्यै ब्युटी सुन्दर छ, हाम्रो नेचुरल छ, ए हाम्रो आर्टिफिसियल छ, तपाईँहरूको नेचुरल छ भनेको उसले चाहिँ। र साँच्चै नै हामीसँग चाहिँ आर्टिफिसियल होइन कि हामीसँग नेचुरल छ। मैले घुमेँ यहाँ हङकङमा आएपछि धेरै साथीहरूले मलाई घुमाउनु भयो, मलाई वास्तवमा एट्र्याक्सन गरेन कि। म त्यो डिजी पार्क भन्ने गएँ, त्यो ओसन पार्क गएँ, आज त्यो बिग बुद्ध गएँ, त वास्तव भित्रैदेखि मलाई किन हो किन त्यो हुन त त्यो पाखेलाई चाहिँ तपाईँको चाहिँ रङ्गी चरङ्गी नराम्रो पनि हुनसक्छ, तर त्यो आर्टिफिसियल छ क्या, धेरै आर्टिफिसियल छ क्या, नेचुरल छैन क्या चिज। तर हामी यति नेचुरल छ त बुद्ध हेर्नु, बिग बुद्ध यत्रो बुद्ध उडाएर उठाएर त उभ्याएर चाहिँ तपाईँको बुद्धिस्टहरूलाई तानेको छ, जबकि हामीसँग त बुद्ध जन्मेको ठाउँ छ, बुद्ध जन्मेको ठाउँ छ, तर बुद्ध जन्मेको ठाउँलाई हामीले प्रचार गर्न सकिरहेको छैन। यो दुर्भाग्य भनौँ, यो के भनौँ, के भाग्य भनौँ हामीलाई। तर यहाँ बुद्ध चाहिँ न जन्मिया छ, न यहाँ आएर पढ्या हो, न के गरे हो, यहाँ बुद्ध ल्याएर चाहिँ मान्छेले अब दैनिक चाहिँ त्यो मान्छे देख्दाखेरि अब सातो जाने स्थिति छ हेर्नुहोस्। अनि यसो हिसाब गर्न थाल्यो, यसो हिसाब गर्न थाल्यो। अस्ति के अरे थाइल्यान्डको चाहिँ एउटा अब एम्बेसडरले भनेको थियो, तिमीहरूको देशमा चाहिँ हाम्रो वार्षिक चाहिँ 1 लाख चाहिँ टुरिस्ट आउँछ अरे क्या, थाईहरू बुद्ध धर्मावलम्बीहरू चाहिँ 1 लाख आउँछ अरे। तर जस्तै म एउटा संवैधानिक निकायको संरचना निर्धारण समिति हो, त्यो भनेको आयोगहरू बनाउने हो होइन, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय निर्वाचन मतलब निर्वाचन आयोग होइन, लेखा परीक्षण आयोग, यो कस्तो बनाउने, अब भोलि संहितामा जाँदा कस्तो कस्तो बनाउने भन्ने कुराको हाम्रो डिपार्टले त्यो करिबन 1 वर्ष अगाडि हामीले प्रतिवेदन बुझायौँ। हामीसँग त्यो हाम्रो प्रतिवेदनमा कुनै क्वेसन छैन, त्यहाँ कुनै त्यो कन्फ्युजनको क्वेसन छैन, क्लियर बनाएर हामीले बुझाइसकेका छौँ र त्यसलाई अनुमोदन गरेका छौँ। जम्मा चाहिँ 270-80वटा क्वेसन बाँकी थियो नमिलेका कुराहरू, तर त्यसलाई चाहिँ हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ हल गरेर अब 30वटा मात्रै बाँकी छ। र हाम्रो के विश्वास छ भने अब यो अलिकति एकाध महिनाकै बिचमा यसलाई टुङ्ग्याएर तपाईँको चाहिँ यसलाई अगाडि बढाउन खोजिराखेको छ र अलिकति को नाममा आएको छाडातन्त्रलाई कन्ट्रोल गर्न खोजिरहेका छौँ। त्यसको विषयमा चाहिँ नेपालको सन्दर्भमा फेरि हुन त मजदुरको इन्ट्रेस्ट र साहुहरूको इन्ट्रेस्ट त नमिल्ने कुरा भयो, साहुहरूसँग अलिकति हाम्रो परिरहेको छ, त्यो नेपालको सन्दर्भमा अलिकति साहुहरूसँग परिरहेको छ, तैपनि हामी त्यसलाई मिलाउन खोजिरहेका छौँ। त्यो सुझाव जेन्युन छ, यसलाई चाहिँ ठिकै छ, हाम्रो सन्दर्भमा कति लाग्छ हामी यसलाई चाहिँ मिलाउने प्रयत्न गर्नेछौँ। र हामीले पूर्व योजना मार्फत पहिलाको योजना के थियो, पहिलाको बजेट के हो भन्दा एमाले र काङ्ग्रेसहरूले सल्लाह गरेर ल्याएको बजेट हो, त्यो कुरा त्यहाँ सबै कुरा अब जोडिएको छ क्या। त्यसैले त्यो हुँदाहुँदै पनि अब यसरी चाहिँ जानुपर्छ गुरुङहरूको चाहिँ अब शास्त्रीयमा यसरी जानुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्दै चाहिँ अब अलिकति अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामीले यसलाई चाहिँ मानेका छौँ। यो कुरा साँचो कुरा हो र यति भन्दै अब यसै कारणले गर्दाखेरि हामी यसरी जसरी अगाडि बढ्न खोजिरहेका छ, तपाईँहरूको यसमा चाहिँ तपाईँहरूको शुभेच्छा, तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव नभएको भए हाम्रो मात्रै एकल प्रयासले चाहिँ नेपालमा सम्भव थिएन। माओवादी त्यहाँ सफल हुनुमा जस्तै तपाईँले पैसा पठाइदिनु भयो, तपाईँको परिवारले भात पाए, त्यहाँ रिलेटेड छ क्या, हामी तपाईँ हाम्रो कहीँ न कहीँ रिलेसन जोडिराखेको छ क्या। अब आई चाहिँ हिजो भन्नुभएको थियो एकजना को साथीले, ए दुर्गा साथीले हो, दुर्गाले हाम्रो पर्वत दुर्गाले भन्नुभएको थियो, एउटा को साथीले चाहिँ बाउसँग पैसा माग्यो अरे, अनि यसरी चाहिँ पैसा दियो यार, दिएछन् यार पहिला जनयुद्ध क्रममा भनेर भन्नुभयो क्या। भनेको तपाईँहरूको सब पसिना हाम्रो युद्धसँग पनि जोडिया छ, कहीँ न कहीँ जोडिया छ। तपाईँहरूको शुभकामना, तपाईँहरूको मतलब सद्भाव कहीँ न कहीँ हामीसँग जोडिया छ, त्यस कारणले यो सफल भएको। त्यहाँले हामी सभासद हुनुमा, माओवादी ठुलो लार्जेस्ट पार्टी हुनुमा र नेपालमा नयाँ खालको वातावरण बन्नुमा तपाईँहरूको पनि कहीँ न कहीँ तपाईँहरूको पनि चाहिँ सद्भाव छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो सद्भावप्रति पनि हामी एकता जारी गर्न चाहन्छौँ र मुख्यतया आज जसरी चाहिँ यो साह्रै फर्मल कार्यक्रम भन्दा नि मैले चाहिँ अलि इन्फर्मल बनाएको थिएँ, तर अलिक फर्मलै भयो। तैपनि अब यो इन्फर्मल जे जे भए पनि यो कार्यक्रममा जसरी तपाईँहरूले डाक्नुभयो, सबै साथीहरू यहाँ स्याङ्जा समाजको, पेलु समाजको साथीहरू, पेलु सङ्घको साथीहरू जसरी आउनुभयो, मलाई त वास्तवमा एकदम बहुत गर्व लाग्छ। म पोखरामा उठेको, मेरो अब खास केही पनि होइन, जन्म पनि होइन, केही नै होइन त्यो पोखरामा। अब यो पार्टीमा काम गरेको कारणले त्यहाँ साथीहरूले चाहिँ यहाँ तिमी त यहाँ लड्नुपर्छ यार भनेर तलबाट पनि प्रेसर आयो, माथिबाट पनि तपाईँ चाहिँ यहाँ पढ्नुपर्छ, किनभने यो क्षेत्रीय सदरमुकाम हो। अब पर्वतमा गएर अथवा स्याङ्जामा गएर कहीँ गएर जित्ने कुरा ठुलो कुरा होइन, यहाँ बसेर जित्ने कुरा भोलि लङ लास्ट राम्रो हुन्छ भनेर पार्टीले नै भनेको कारणले मलाई धेरै राम्रो पनि गर्यो। र सबभन्दा राम्रो चाहिँ पेलु सङ्घ पोखरामा चाहिँ पोखरा सन्दर्भमा पेलु सङ्घले धेरै जिताउन मद्दत गर्यो। मलाई थाहा छ, अहिले गौप्रसाद बुढो हुनुहुन्छ, अहिले अध्यक्ष हुनुहुन्न उहाँ, त्यति बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उसले चाहिँ लबिङ गर्ने कि भित्रभित्र लबिङ गर्ने, भित्रभित्र लबिङ गर्ने, समाजको मान्छेलाई बोलाउने। अब समाजको अध्यक्षले भनेपछि त फेरि अब चाहिँ हामी सबैलाई थाहा छ, को कोले मान्छ मान्दैन भन्ने कुरो त हामी सबैलाई थाहा छ। असाध्यै राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो पेलु सङ्घले पनि। त्यस कारणले पेलु सङ्घसँग हाम्रो राम्रो सम्बन्ध छ। अहिले पनि तमुदीसँग पनि त्यति राम्रो हुन सकिरहेको छैन, तमुदी अलिअलि तर अलिअलि कस्तो कस्तो टाइपको भइरहेछ, तैपनि तमुदीले पनि धेरै सपोर्ट गर्यो। तमुदीका धेरै सामाजिक संस्थाले वास्तवमा मलाई राम्रो सपोर्ट गरेको हो। र यतापट्टि अब स्याङ्जाबाट धेरै समाजहरू छन्, कास्कीमा पनि स्याङ्जाबाट आएर चाहिँ बसेका साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि धेरै राम्रो सपोर्ट गर्नुभयो। सबैको सपोर्टले हामी यो ठाउँसम्म आएको हो। तपाईँहरूको सद्भाव शुभेच्छा हामीसँग सम्बन्धित छ। त्यस कारणले सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्मान गर्ने कार्यक्रम जसरी गर्नुभयो तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले भनाइलाई यति अलिकति लामो भयो होला, टुङ्ग्याएँ, धन्यवाद। जस्तो कस्तो थियो भने लमजुङको चाहिँ खगेन्द्रजङ गुरुङ भन्ने पञ्चायतकालको मन्त्री थिए, उनी कम्युनिस्ट भनेपछि उनीलाई मन पर्दैन हेर्नुहोस्, तर जातीय कुरा गरेपछि उनलाई मनपर्छ क्या। अब हेर्नुहोस् के गर्नुहुन्छ, गुरुङ भनेपछि उसलाई मनपर्छ हेर्नुहोस्। अब त्यो गुरुङ भनेर मन पराउने, गुरुङमाथि उत्पीडन भएको छ, गुरुङमाथि अत्याचार भएको छ, त्यसैले गुरुङहरूलाई उठाउनुपर्छ भन्नेलाई कहाँ लगेर फिट ल्याउने त भनेपछि एकापट्टि यस्तो यस्तो खालको सिन्डिकेटमा थियो। अर्को मगरतिर पनि त्यस्तै छ, राई लिम्बू त्यस्तै। तपाईँ राईहरूको त लास्टसम्म त लडेको इतिहास छ हेर्नुहोस्। अस्ति भर्खरसम्म चाहिँ तपाईँ किपट प्रथाको कुरा त हामी सुनिराखेकै छौँ, अस्ति भर्खरसम्म उनीहरू लडेको स्थिति छ। अब तामाङहरूको कुरा छ। अब यो जातीय रूपमा उत्पीडन भएकाहरूलाई के गर्ने त भनेपछि यसलाई जाति मतलब स्वायत्तता, जाति क्षेत्र आधारमा स्वायत्तता। फेरि जाति भन्नाले हामीले के भन्न खोजिरहेका छौँ भने हिन्दू वर्णाश्रम अनुसारको जात प्रथा चाहिँ होइन है। फेरि अस्ति पनि मैले भने यो कुरा हामीले बुझ्नुपर्छ। जात प्रथा भनेको कुरा के छ भने वर्णाश्रमको आधारमा हुन्छ। हिन्दू वर्णाश्रमको आधारमा जात प्रथा भनेको के भने उच्च र निचोको हुन्छ क्या, त्यहाँ स्वतः त्यस्तो खालको हुन्छ। हामीले भनेको जातीय भनेको कुरा नेसनालिटीको आधारमा हो। नेसनालिटी हुनको निम्ति तिन चारवटा कुरा चाहिन्छ, साझा भूगोल, साझा जनसङ्ख्या, के अरे भाषा, साझा चाहिँ त मनोविज्ञान र साझा आर्थिक संरचना। यो आधारमा बनेकोलाई हामीले नेसन भन्छौँ अथवा राष्ट्र भन्छौँ र राष्ट्रियता हामी यो भन्छौँ। र हिजो यो हाम्रो गुरुङहरूमा पनि थियो, यो हाम्रो मगरहरूमा पनि थियो, यो हाम्रो राई लिम्बूमा पनि थियो। तर हिजो पृथ्वीनारायण शाहले त अझ सरी पहिला त चाहिँ राज्य एकीकरण गर्ने क्रममा त यो त मिथ्या हो। तपाईँ हेर्नुहोस्, एउटा कुरा के थाहा छ भन्दाखेरि कास्की कोटमा गुरुङ राज्य सबभन्दा कब्जा चाहिँ कास्की जिल्लाको कास्की कोटमा भएको हो, सबभन्दा पहिला कब्जा। त्यहाँ हुँदाखेरि त्यो गुरुङ राज्य थियो, गुरुङ राज्यमा विभाजन ल्याएर कब्जा गरिरहेको छ क्या। त्यहाँ के भएको छ भन्दाखेरि यो शासक मुरुहरू चाहिँ नि काशी गोत्रे, यो जनता जति त भोटे हो भनेर अनि त्यो फुटाल दिएर त्यहाँ चाहिँ हात पसेर अनि पहिला चाहिँ जनतालाई दबायो होइन, साह्रै अत्याचार गरेर हाम्रो जनतालाई भन्ने बेलामा र अनि राजालाई मारिदियो। यसरी चाहिँ कब्जा गरिरहेको छ क्या। भनेको कुरा के छ भने हाम्रो राज्य यसरी कब्जा गर्दै आउने क्रममा हाम्रो त पुरै कब्जा गरिदियो, हेर्नुहोस्, हाम्रो त पुरै कब्जा गरिदियो। हाम्रो कब्जा सँगसँगै हाम्रो भाषा हरायो, हाम्रो संस्कृति हरायो, हाम्रो अर्थतन्त्र हरायो, हाम्रो मनोविज्ञान हरायो। अनि त्यसै हामीलाई त अझै अरूलाई भन्दा हामीलाई त के गर्यो भन्दा जित्न मात्रै जितेन क्या, हामीलाई त त्यहाँबाट हामीलाई जितिसकेपछि नेवारलाई कब्जा गर्न लगायो, त्यहाँबाट हामीलाई जितेपछि तपाईँको चाहिँ यता तामाङलाई जित्न लगायो, त्यति मात्रै होइन हामीलाई जितिसकेपछि त्यहाँ राईहरूलाई समाज अहिले रुम्जाटारमा गुरुङहरू छ नि, तामाङहरूको भोटे नामलामा सिन्धुपाल्चोकको भोटे नामलामा किन गुरुङ भयो? तामाङ स्वायत्त प्रदेशमा भोटे नाममा यस्तो गाविस हो, त्यहाँ गुरुङ किन बाउले भयो भन्दाखेरि गुरुङ कम्पनी लगेर राखेको छ क्या, त्यहाँ रुम्जाटारमा गुरुङ कम्पनी लगेर राखेको छ। त्यति मात्रै होइन, हामीलाई त अब गुरुङहरू त लडाउँदै ल्यायो, अब गुरुङहरूलाई सम्मान गर्दै अब अगाडि बढाउने बित्तिकै के हुन्छ भने यसले अधिकार माग्छ भनेपछि तपाईँको चाहिँ सुगौली सन्धि मार्फत पछाडि चाहिँ तपाईँको चाहिँ हामीलाई त भर्ती गर्न पठाएको छ हेर्नुहोस्, हामीलाई त विदेश पठाउने यस्तो यो श्रृङ्खला भनेपछि हाम्रो राज्य खोजिसके पछाडि हाम्रो सबै कुरा हराएको छ। अहिले सामाजिक संस्था र हाम्रो बिचमा अलिकता जस्तो सामाजिक संस्था ठिक छ, गुरुङहरूको बिचमा एउटा एकता ल्याउने कुरा, जागरण ल्याउने कुरा धेरै राम्रो कुरा छ। जस्तै तमु युला भयो, तमिलु सोती भयो, तमुदी भयो, पेलुसङ भयो, यो के छ भने सामाजिक कोणबाट सामाजिक सचेतना फैलाउने हिसाबले धेरै राम्रो काम गरेको छ। तर यति मात्रले पुग्दैन है, हामीलाई राजनीतिक अधिकार चाहिन्छ। हाम्रो भनेको कुरो यो हो, हाम्रो मोर्चा धारणा के भने राजनीतिक अधिकार चाहिन्छ हामीलाई, भनेको तङ्मान चाहिन्छ क्या हामीलाई।
साथै उपस्थित हुनुभएका गाउँले दाजुभाइहरू र प्रमुख अतिथि काशी जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका सभासद श्री राजकाजी गुरुङज्यू र विशेष अतिथिज्यूहरू स्याङ्जा जनसेवा समिति हङकङको सचिव श्री भजेन्द्र गुरुङज्यू, तमु प्ये ल्हु सङ्घबाट प्रतिनिधित्व गरी आउनुभएका अतिथि श्री जितेन्द्र गुरुङज्यू, हङकङ कन्स्ट्रक्सन वर्कर युनियनका अध्यक्ष श्री तुलाजङ गुरुङज्यू र कोउलुन सिटी इन्चार्ज श्री कृष्ण महाराजज्यू, साथै उपस्थित पत्रकार भाइहरू, आज आक्लादेवी गाउँले सेवा समिति हङकङले आफ्नै परिवारका सभासदलाई सम्मान गर्न पाउँदा एकदम हर्षित भएको छु, किनभने हाम्रो समाजबाट यस्तो प्रतिनिधि आज प्रथम पटकमा हामी सम्मान गर्न गइरहेका छौँ। हुन त उहाँलाई हामीले पहिले पनि सम्मान गर्ने कार्यक्रम थियो, नेपालमा पनि हामीले जस्तै हाम्रो आफ्नो जन्मथलोमा पनि उहाँलाई सम्मान गरिसकेको थियो नेपालका साथीहरूले, तर हङकङमा यसरी हामीले गर्न पाएका थिएनौँ। आज भाग्यवश हामीले उहाँलाई सम्मान गर्न पाउँदा एकदम सम्पूर्ण आक्लादेवी गाउँले सेवा समितिको परिवार र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मुख्यतः आजको यस सम्मान कार्यक्रममा म त्यति भाष खिचिन जान चाहँदैन, किनभने आज हामीलाई केही समयको अलिकति अभाव पनि छ र भोलि बिहान उठेर फेरि सबै आफ्नो कार्यशालामा पुग्नुपर्ने हुन्छ। र त्यसैले आजको यस सम्मान कार्यक्रममा जुन उहाँ मेरो अङ्कल हुनुहुन्छ, तर आज अफिसियली रूपमा उहाँलाई मैले सभासदज्यूको नाताले उहाँलाई मैले सम्बोधन गर्न गइरहेको छु। आशा छ उहाँले आउँदो नेपालमा संविधान निर्माणको लागि उहाँले नेपालमा आफ्नो संसद दलहरूको अगाडि केही न केही नेपाली जनताहरूको बारेमा र नेपाली जनताहरूले चाहेको विषयमा अवश्य नै केही कुराहरू उठाउने हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। किनभने हाम्रो नेपालमा अहिलेसम्म संविधान निर्माण हुन सकेको छैन। किन भएन त्यो सम्बन्धी तपाईँ हामी सबैलाई पनि छोटो रूपमा अनुभव भइरहेको कुरा छ। र यसप्रति पक्का पनि अब नेपालका सभासदज्यूहरूले जनताको हितको लागि एउटा संविधान निर्माण र जनतालाई शान्ति सुरक्षाको प्रक्रियाको बाटो कसरी अपनाउनुपर्छ भन्ने कुरा अवश्य नै मेरो अङ्कल सभासदज्यूले उहाँ आफ्नो सदनमा आवाज उठाउनुहुनेछ भन्ने मैले पूर्ण आशा गर्दछु। र आजको यस सम्मान कार्यक्रममा हामीले त्यति ठुलो रूपमा उहाँलाई सम्मान गर्न त सकिएन, तर एउटा छोटो समयको अभावले गर्दा एउटा सानो एउटा पारिवारिक सम्मान मात्रै हामीले गर्न गइरहेको थियो। त्यो आज यहाँ सफल भव्यताका साथ सफल भइरहेको हुँदा मलाई एकदम खुसी लाग्यो। र यस विषयमा अवश्य नै यहाँ उपस्थित हुनुभएका अतिथिहरू र हाम्रो गाउँले दाजुभाइहरूले पनि सुन्नुभएको छ होला। र अब म धेरै बोल्न त म चाहँदैन, किनभने अब हामीलाई समय पनि अभाव छ। त्यसैले आजको यस सम्मान कार्यक्रमलाई म अन्तिम रूपमा समापन गर्न गइरहेको छु र समापन गर्दै मेरो छोटो सानो वक्तव्य यहाँनिर टुङ्गाउँछु। धन्यवाद।